एका बिहानै चियाको पसलहरूमा एक किसिमको मान्छेहरूको बैठक नै बस्ने गर्छ। उता चिया भकभक उम्लिरहेको हुन्छ त यता मानिसहरू उम्लिरहेका हुन्छन् र भनिरहेका हुन्छन् सरकारले केही गर्न सकेन, अब केही गर्दैन। मेरो प्रश्न ती व्यक्तिहरूलाई जो हातमा हात राखेर चियाको चुस्की लिँदै सम्पूर्ण दोष सरकारमाथि थुपार्दैछन्। मेरो प्रश्न आम जनता, बुद्धिजीवी र विभिन्न ओहदाका कर्मचारीलाई र मेरो प्रश्न म आफैलाई, सरकारले त केही गर्न सकेन, तर हामीले चाहिँ के गर्यौं? प्रजातन्त्र आइसकेपछि अरू कुराको त थाहा भएन, तर एउटा कुराको चाहिँ राम्रो प्रगति भएको छ। मान्छेहरू आफ्नो हकका निम्ति आफै लड्न सक्ने भएका छन्। तर अफसोस, आफ्नो हकका निम्ति लड्दा लड्दै, आफ्नो हक माग्दा माग्दै हामी आफ्नो दायित्वबाट टाढा भागिरहेका छौँ, आफ्नो कर्तव्यलाई भुलिरहेका छौँ। नत्र किन लाखौँ करोडको सम्पत्ति थुपार्दा थुपार्दै पनि सरकारलाई तिर्नुपर्ने राजस्व हामी समयमै तिरिरहेका छैनौँ? नेपालका केही बुद्धिजीवीहरू भन्नुहुन्छ शिक्षा प्रणालीमा गुणस्तर नहुनुमा मुख्य कारण सरकार नै हो। सरकारले उचित तलब दिएर खटाएको आधाभन्दा बढी कर्मचारी विद्यार्थीहरूलाई कक्षा कोठामा एक्लै छोडेर आफू बाहिर घाम ताप्दै बदाम खाएपछि कसरी हुन्छ शिक्षा प्रणालीमा गुणस्तर, कसरी आउँछ शिक्षा प्रणालीमा गुणस्तरमा सुधार? र सम्पूर्ण सारा विश्वले डाक्टरहरूलाई भगवान मान्छ र पक्कै पनि दिन रात नभनी बिरामीको सेवामा खटिने ती मेडिकल लाइनका कर्मचारीहरूलाई मेरो पनि सलाम। तर नेपालको धेरै अस्पतालहरूको अवस्था देख्दा लाग्छ साँच्चै नै डाक्टर भगवान त होइनन्, दर्शन पाउनै गाह्रो। कति व्यक्तिहरू यहाँ डाक्टरको सर्टिफिकेट हातमा लिएर बेरोजगार भौतारिरहेका छन् भने केही डाक्टरहरूलाई भने 10वटा अस्पतालमा भ्याइ नभ्याइ छ, अनि बिरामी बिरामी भने डाक्टर कुर्न बाध्य। यति मात्र होइन, हामी आम जनता भन्छौँ नेताहरूमा राष्ट्रियता हराउँदै गयो, अनि कुन सब विषय लिएर अगाडि बढ्ने योजना बनाएको छस् भनेर सोध्ने आफन्तहरूले नै कुन देश जाने सोच बनाइस् त भनेर सोद्धा लाग्छ कि हामीमा चाहिँ राष्ट्रियता बाँकी छ। अब काठमाडौँमा सरकारले फोहोरको उचित व्यवस्थापन गर्न सकेको छैन, यो कुरा सत्य हो। तर हामीले पनि त फोहोरलाई उचित तरिकाले व्यवस्थापन गरिरहेका छैनौँ, जथाभावी फालिरहेका छौँ। के अब हामीले फालेको त्यो केराको बोक्रा र चाउचाउको खोस्टालाई पनि सरकारले आएर उठाएर डस्टबिनसम्म हालिदिनु पर्ने? त्यसैले अब आउँदो दशैंदेखि हाम्रा आफन्तहरूले, हाम्रा मान्यजनबाट हामीले टीका थाप्दा पक्कै पनि ठुलो मान्छे भएस्, डाक्टर इन्जिनियर बनोस् भन्दा पनि देशको असल नागरिक बनोस् भन्न अब जरुरी छ।